कमलेभ्यो नमः। वर्णानाम् अर्थसङ्घानां रसनां छन्दसामपि मङ्गलं च कर्तारो वन्दे वाणी विनायको। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा मेरी स्वामिनी, मैं राधा तेरो दास, जन्म जन्म मोहे दीजियो अपने चरण वास। आइए हनुमंत पधारिए, कथा कहूँ मत अनुसार, प्रेम सहित गद्दी धरो, पधारो पवन कुमार। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बोलिए बांके बिहारी लाल की श्रीमद् भागवत महापुराण की
जय हो। जय हो।
अपने अपने गुरु गोविंद की।
जय हो।
आउनुहोस् आदरणीय भक्तवृन्द, हजुर हामी सबैजना कथामा प्रवेश गर्नुभन्दा पहिला सबैले मिलेर परमात्माको
मन में प्रेम अपार, हृदय में धरे दीनता, ऐ मेरे सरकार। हाथ जोड़ कर विनती करूं, सुनियो कृपा निधान। साधु संत सुख दीजियो, दया धर्म का दान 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 दीजियो, दया धर्म का दान।
बोलो कृष्ण कन्हैया लाल की अब आउनुहोस् सबैले मिलेर 2 मिनटको लागि परमात्माको नाम सङ्कीर्तन गाउनेछौँ।
जय हो।
सबैले मेरो साथ। कृष्ण दामोदरम
अच्युतं केशवं कृष्ण दामोदरं,
राम नारायणं जानकी वल्लभम।
राम नारायणं जानकी वल्लभम।
सबैले दुई हात उठाउनुहोस्, मिठो मिठो तालीको सेवा गर्दै हरि बोल। हे गोपाल। लोग कहते हैं भगवान आते नहीं,
लोग कहते हैं भगवान आते नहीं,
लोग कहते हैं भगवान आते नहीं,
लोग कहते हैं भगवान आते नहीं।
बाई मीरा के जैसे बुलाते नहीं।
बाई मीरा के जैसे बुलाते नहीं।
राम नारायणं जानकी वल्लभम्।
बोलो बांके बिहारी लाल की। सबैले दुई हात उठाएर। लोग कहते हैं भगवान खाते नहीं,
लोग कहते हैं भगवान खाते नहीं।
लोग कहते हैं भगवान खाते नहीं,
लोग कहते हैं भगवान खाते नहीं।
बैर सबरी के जैसे खिलाते नहीं।
पैर सबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं।
राम नारायणं जानकी वल्लभम्।
कहते हैं भगवान नाचते नहीं,
लोग कहते हैं भगवान नाचते नहीं।
लोग कहते हैं भगवान नाचते नहीं,
लोग कहते हैं भगवान नाचते नहीं।
गोपियों की तरह तुम नचाते नहीं,
गोपियों के तरह तुम नचाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं।
राम नारायणं जानकी वल्लभम्।
राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं।
राम नारायणं जानकी वल्लभं।
हरि बोल।
राम नारायणं जानकी वल्लभम्।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं।
राम नारायणं जानकी वल्लभम्।
सब दोनों हाथ उठा करके राधे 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 राधे
राधे राधे राधे राधे।
श्यामा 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 श्यामा
श्यामा श्यामा श्यामा श्यामा।
राधे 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 राधे
राधे राधे राधे राधे।
श्यामा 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 श्यामा
श्यामा श्यामा श्यामा श्यामा।
राधे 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 राधे
राधे राधे राधे राधे।
श्यामा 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 श्यामा
श्यामा श्यामा।
सबैले उठाउनुहोस् दुई हात प्रेमको साथमा।
भी बोले, तुम भी बोलो, सब मिल बोले, जोर से बोलो।
राधे राधे। राधे राधे। राधे राधे। राधे राधे।
जय जय श्री
राधे।
जय जय श्री राधे, जय जय श्री राधे श्याम। राधा वर कृष्णचंद्र भगवान की श्रीमद् भागवत महापुराण की गंगा मैया की यमुना मैया की गौ माता की भारत माता की सद्गुरुदेव चंद्र जी महाराज की अपने अपने गुरु गोविंद की भक्त वत्सल भगवान की।
जय हो। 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 जय हो।
परम मंगलमय परात्पर अखिलेश्वर दीनबंधु भक्त वत्सल साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राधा कृष्णको पावन चरण कमलमा कोटि कोटि नमन, कोटि कोटि वन्दन। आएर सुन्दर व्यासपीठमा आसीन भइदिनुहोस्। समस्त नगर देवता, वास्तु देवता, कुल देवता, ग्रामीण देवता, 33 कोटि देवी देवताहरूको चरणमा प्रार्थना, आएर आफ्नो आफ्नो स्थानमा वास गरिदिनुहोस्। पूज्य गुरु महाराजको चरणमा प्रार्थना, हामी सबै भक्तहरूलाई आफ्नो सुन्दर आशीर्वाद प्रदान गरिदिनुहोस्। मञ्चमा आसीन उपवाचक पण्डित टंकमणि घिमिरे शास्त्रीजी, आदरणीय नारद नेपालजी, भेषराज जी, केशवजी, सुन्दर संगीतमा साथ दिन यहाँ उपस्थित प्रकाशजी, राजरतनजी, सूरज भाइ, नीरज भाइ, सुन्दर श्रीमद् भागवत कथाका आयोजक परिवार, पूज्यवती माताजी, आमा श्रीमती लोहन कुमारी छेत्रीजी, श्री नारायण कुमार बहादुर छेत्रीजी, श्रीमती चन्द्रीमाया छेत्रीजी, श्री अनन्तराज छेत्रीजी, श्रीमती सुशीला छेत्रीजी, राधा देवी छेत्रीजी, समस्त कार्की परिवार एवं दूर सिलगढीबाट यहाँ आउनुहुने आदरणीय दिदी गायत्री दिदीजी र दोस्रो दिनको कथामा उपस्थित मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय समस्त भक्तवृन्द, हजुरहरूलाई व्यासपीठबाट म कोटि कोटि नमन गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। सबैले एकपल्ट हात उठाएर भन्नुहोस् राधे राधे। हिजोको कथामा हजुर हामी श्रवण गरिरहेका थियौँ कि भक्ति महारानीको दुःख नारदजीको कृपाले भन्दै डन्डा बोकेर आएर ऊ त मस्ती छ, त्यतिखेर नै मालिकले आएर डन्डाले ढाडमा पछाडिबाट डङ्ग हिर्काए। हिर्काउँदाखेरि दुख्दाखेरि रुन थालो। रुँदाखेरि आँसु कहाँबाट आयो? आँखाबाट। आँप केले देखेको थियो? आँखाले। जसले देख्यो त्यसैले रुनु पर्यो कि परेन? त्यस्तै जीवनमा जसले जस्तो कर्म गर्दछ आफै भोग्नु पर्दछ, त्यसको लागि अरू कोही भोग्नको लागि तयार हुँदैन। सबैले भन्नुहोस् राधे राधे। अलिक जोडले भन्नु त
राधे राधे।
महाराज। सुन्दर भक्ति अनि धुन्धुकारीको प्रसङ्ग तपाईँ हामीले श्रवण गर्यौँ। अगाडि गएर भागवतको मूल कथा अब श्री सूतजी महाराज वर्णन गरिराख्नु भएको छ। पहिला मङ्गलाचरण, कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि पूजा गर्दाखेरि दोस्रो मन्त्रमा भागवतजीलाई फल भनिएको छ। फल के भनिएको छ भन्नुहोस्? फल। कुन चाहिँ फल? निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतद्रव्य संयुतम पीवत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भागवत निगम भनिन्छ वेदलाई। वेद रूपी वृक्षमा फलेको जुन फल छ त्यस फलको नाम हो भागवत। यसलाई पिउनुहोस्। फल त खानुपर्छ, पिउन पाइँदैन नि। पिउनको लागि त जुस बनाउनु पर्यो होइन? खानु कसरी, पिउनु कसरी? फल हो भने यहाँ भनिएको छ यो फलमा चाहिँ नि कुनै छिल्का पनि छैन अरे, कोया पनि छैन अरे। जस्तै तपाईहरू आँपको सिजनमा आँप लिएर आउनुहुन्छ, कति 2 किलो घरमा लिएर आउँदाखेरि खाना कति पाउनुहुन्छ? 1 किलो पनि मुस्किलले। किन? कति आँप त छिल्कामा गयो, कति त कोयामा रह्यो, बीचको यति यति त खान पाइयो होइन? तर यो भागवत रूपी फलमा चाहिँ छिल्का पनि छैन, कोया पनि छैन। त्यही कारणले यसलाई मुहुरहो रसिका भूवि भावुका, यसलाई पिउनुहोस्। र भगवानका प्रेमीहरू भक्तहरूले जहाँ मौका पाउँछन् ती पिउँछन् अरे। जस्तै हेर्नुहोस्, माछाको जन्म केमा भयो भन्नुहोस् त? हाँजी, पानीमा हो कि होइन? ठुली केमा भई? पानीमा। बिहा कहाँ भयो? पानीमा। सन्तान कहाँ? पानीमा। सबै थोक पानीमा भए तापनि त्यो पानीबाट त्यो माछालाई निकालिदिनुहोस् त, तडपेर छटपटाएर पानीको बिना मर्छिन्, तर पानी बिना बच्न त्यस्तै यो संसारमा मेरो मकान, मेरो दोकान, मेरो जमिन, मेरो मेरो भन्दा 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 कति आयो होला यस्ता, कति गइसके होला। आज हामी भनिरहेका छौँ, हाम्रो पछि कति आउँछन् होला। त्यही कारणले मेरो होइन, के भन्नुपर्ने? मैं नहीं मेरा नहीं, ये तन किसी का है दिया, जो भी अपने पास है धन किसी का है दिया। मैं नहीं मेरा नहीं,
तन किसी का है दिया, जो भी अपने पास है किसी का है दिया।
धन मैं नहीं मेरा नहीं, तन किसी का है दिया, जो भी अपने पास है धन किसी का है दिया।
मैं नहीं मेरा नहीं, तन किसी का है दिया, जो भी अपने पास है धन किसी का है दिया।
हे गोपाल, मेरो केही पनि होइन, कसको? परमात्माले दिनुभएको। तर याद गर्नुहोस्, कोही कोही बेला ट्रेनमा जाँदाखेरि हैन, यात्रा गर्दा याद गर्नुभएको होला, कुनै कुनै मान्छे चाहिँ छेउको सिटमा आएर यस्ता बसिदिन्छन्, परेसान हुन्छौँ नि हामी। फोनमा कराउँदै बोल्छ, यो ल्याऊ त्यो ल्याऊ भन्छ, किन्दै खाइरहेको छ, गम गम गर्दै, बस्न पनि अप्ठ्यारो, कसरी बस्छ। अच्छा जग्गा है भागवत। सबैले भन्नुहोस् राधे राधे। सूतजी महाराजसँग 88,000 ऋषि मुनिहरूले 6वटा प्रश्न गरे। कतिवटा भन्नुहोस्? 6वटा। ध्यानले सुन्नुहोला, आजदेखि भरे हाम्रो भाइहरूले प्रश्न उत्तर सोध्छन् है, जो छेउछाउको जो राति आउनुहुन्छ तपाईँहरूले ध्यानले सुन्नुहोला। पहिलो प्रश्न गर्नुभयो, हे गुरुदेव, मानवको लागि परम धर्म के हो? पहिलो प्रश्न।
अर्को प्रश्न, कुन चाहिँ देवता सबभन्दा ठुला हुन्, श्रेष्ठ हुन्? कसैले भन्छन् रामजी ठुलो, कसैले भन्छन् हनुमानजी ठुलो, कसैले भन्छन् देवी मैया ठुली, कसैले भन्छन् भोले बाबा ठुलो है। को चाहिँ ठुलो? अब कलियुगमा त यता फर्क्यो धर्म, उता फर्क्यो अर्को धर्म, उता हेरो है नयाँ धर्म। कलियुगमा त कति हो कति धर्मै धर्म। सुँगा लगाउनु पर्छ, एउटा सात गाँठको बाँस लगाउनु पर्छ है। परमात्माको कृपाले यति ठुलो यज्ञ गर्दै हुन्छ, केही त्रुटि नहोस् है तपाईँहरूको। सबैले भन्नुहोस् राधे राधे। अब सुँगा भनेको अरिजिनल चाहिँदैन, त्यो खिलौनाहरू हुन्छ नि, त्यो ल्याएर ठ्याक्कै आजै नभए भोलि लगाइहाल्नुहोस्। गीत गाइरहेका हुन्छ, तर याद गर्नुहोस् है, गीत गाउँदै भोजन पकाउनु भयो भने श्रीमानले खाने बित्तिकै जाउँ हौ फिल्म हेरेर आउँ भन्छन्। तर भजन गाउँदै तपाईँले भोजन बनाउनु भयो भने के भन्छ, आज साह्रै मन्दिर जाने इच्छा भयो जाउँ न हौ भन्छ। बहुत ठुलो असर हुन्छ नि जुन भावनाले तपाईँ पकाउनुहुन्छ। नारदजी जाँदै हुनुहुन्छ प्रेमले कैलाशतिर, जाँदाखेरि कीर्तन गर्दै कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण
कृष्ण गोविंद गोविंद गोपाला,
कृष्ण गोविन्द गोविन्द गोपाला,
कृष्ण गोविंद गोविंद गोपाला,
मेरा मुरली मनोहर नन्दलाला,
मेरा मुरली मनोहर नंदलाला,
कृष्ण गोविन्द गोविन्द गोपाला,
कृष्ण गोविंद गोविंद गोपाला,
मेरा नन्दलाला,
मेरा नंदलाला,
मेरा गोपाला।
मेरा गोपाला।
कृष्णजी जाँदै नारदजी जाँदै हुनुहुन्छ। साथीहरू गएका रहेछन् मार्केट गर्न सिलगढी। कहाँ गएका रहेछन्? सिलगढी। एउटा चाहिँ यही गाउँको, अर्को चाहिँ यहाँदेखि लगभग 20 किलोमिटर। के गाउँ छ? 20 किलोमिटर हाँजी, जो भी हो, एउटा त्यहाँको एउटा यहाँको। अब मार्केटिङ गरेर फटाफट फर्किँदाखेरि यहाँ पुग्दाखेरि चाहिँ बजेछ लगभग 11:30 12। त्यतिखेर आफ्नो श्रीमतीलाई यो गाउँको श्रीमानले फोन गर्यो कि हेर हामी आउँदैछौँ दुईजना साथीहरू, मेरो साथमा साथी पनि छ, 11:30 भइसक्यो, अब के घर जाओस् बेचारा, यसो भोजन पानी बनाएर राख, बढिया भोजन पानी बनाएर राखो, कहाँ जाएगा रातमा। श्रीमती त रिसले चकनाचुर, राति 11 बजे 12 बजे जसलाई पाए त्यसलाई लिएर घरमा आउँछन्, के हो बेसी परेसान गरे भने म चाहिँ माइत जान्छु भनेर बर्तन उठाउँदै पड्किँदै गर्न थालेछ। हेर्नुहोस्, अब पाहुना लिएर टुप्लुक्क पुगी त हाले श्रीमान। श्रीमान पुगेपछि ओहो हो दाजु तपाईँ आउनुभयो नि, साह्रै खुसी लाग्यो, साह्रै राम्रो लाग्यो, खुसी लाग्यो। अब आफ्नो श्रीमानलाई इसारा गरेर छेउमा कुनामा बोलाउँछिन्। पति पनि खुसी, धन्न खुसी लागेको रहेछ भनेर। तर छेउमा लगेर के भनिन्, के नाटक हो यो राति, टाइम हेर्नुभएको छ तपाईँले, बेसी परेसान गर्नुभयो भने चाहिँ बेग तयार छ, भोलि माइका फुट। श्रीमान पनि छक्क पर्यो, अहिले भन्दै थिइन् खुसी लाग्यो, अचानक के भएछ हौ। तर त्यही दिदीलाई थाहा भयो के माइतबाट भाइ आउँदैछ, तर राति 1 बजे आइपुग्छ। अब मेरो भाइलाई खिर मनपर्छ, मेरो भाइलाई सेलरोटी मनपर्छ, मेरो भाइलाई यो मनपर्छ, फटाफट चकाचक, थकान पनि छैन, दुखी पनि। कारण के हो?
भन्दाखेरि एउटालाई हामीले अर्को सम्झ्यौँ, एउटालाई आफ्नो सम्झ्यौँ, त्यति मात्रै फरक हो। सबैले भन्नुहोस् राधे राधे। थोडा जोर से बोल। यो सोचेर कोप भवनमा रिसाएर पस्नु भएछ। कोप भवन पुरानो जमानामा, रामजीको जमानामा, कृष्णजीको जमानामा देवीजीहरूलाई एउटा स्पेशल कमरा बनाउँथे, जुन कमराको नाम हुन्थ्यो कोप भवन। हजुरहरूको लागि बनाएको छ कि छैन श्रीमानले? हाँजी छैन, बनाउन लगा वापस कोप भवन में घुस जाऊंगी। संसार में तीन हट प्रसिद्ध हैं। बाल हट, सानो नानीहरू है, बच्चे लोग बजार जाँदाखेरि जे चाहियो चाहियो, आमासँग मालपानी छ कि छैन है, मतलब छैन, चाहियो, आमालाई हिर्काउँछन्, चाहिए सो चाहिए। सब बोलो राधे राधे। दूसरा स्त्री हट, माता दिदी बहिनीहरूको हट। होइन, यहाँका त सबै सिधा छन् नि, किन भन्दा भगवानको कथामा बस्नु त सिधा अरे नि त, जस्तो भए पनि सिधा। सबैले भन्नुहोस् राधे राधे। स्त्री हट, स्त्री हटले गर्दाखेरि, स्त्री हट के कारण, केकई के कारण रामजी को वन जाना पड़ा है कि नहीं। तीसरा है योगी हट, संत महात्मा का हट। अब क्या हुआ, भोले भन्नुहुन्छ बाबा केही छैन त्यस्तो, तपाई प्रेमले कथा सुनाउनुहोस्। भोले बाबा हेर्नुहोस्, निन्द्रा आउने बित्तिकै झप्की लिन थालिन् पार्वती माता, तर तोता रामजी सुरु ओम ओम ओम। जब ओम ओमको आवाज आयो, हाम्रो भोले बाबाले विचार गर्नुभयो कथा सुनिरहेको छ, किनभने ओमको आवाज आउँदैछ। कथा पुरा हुने बित्तिकै जय घोष गर्नुभयो भोले बाबाले। बोलो भागवत महापुराण की, कृष्ण कन्हैया लाल की
जय हो, जय हो।
त्यतिखेर पार्वती माताले आँखा खोलेर भन्नुहुन्छ, हे भोलेनाथ, जब अक्रूरजी कृष्णजीलाई लिनको लागि आउनु भएको थियो वृन्दावन, त्यसपछि के भयो? भोले बाबाले भन्नुहुन्छ यहाँ कथा पुरा भयो, तिमी अक्रूरमा अट्केर बसिरहेकी छौ। पार्वती नढाँटी भन त, तिमी सुत्यौ कि क्या हो? हजुर महाराज, कति कोसिस गर्दाखेरि पनि मलाई निन्द्रा लागिहाल्यो नि। यदि तिमी सुतेको थियौ भने यो ओम ओमको आवाज चाहिँ कहाँबाट आउँदै थियो? फनक्क फर्केर हेरेको त सुँगाको सानो नानी शिर हिलाउँदै रहेछ। महाराज म थिएँ। प्रभु करते हैं अच्छा करते हैं। सब बोलिए राधे राधे। हमारे भोले बाबा का विचित्र स्वभाव है, क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा, क्षणे क्षणे। एक मिनट में खुश हो गए तो सब कुछ दे देंगे, नाराज हो गए तो ब्याज सहित वापस ले भी लेंगे। एक कथा सुना होगा आप सबने, एक चोर था। क्या था बोलिए? चोर। शिवरात्रि के दिन शिव जी के मंदिर में गया चोरी करने के लिए। चांदी का घंटी चकाचक, ये मिल जाए तो 2-4 महीने का गुजारा निकल जाएगा। लेकिन देखा ऊपर उछलता है निकालने के लिए, लेकिन पहुंचता नहीं है। क्या करूं, क्या बुद्धि लगाऊं? उसी समय उसके दिमाग में आया, जो शिवलिंग होता है ना, शिवलिंग हुन्छ नि, शिवलिंग के ऊपर चढ़ करके चांदी का घंटी उतारने लगा। उसी समय शंकर प्रकट हो गए। बोलो शंकर भगवान की। अरे भक्त मांग, तुमको क्या चाहिए? जबकि चोर है। कोई फूल चढ़ाता है, कोई दूध चढ़ाता है, कोई बेलपत्र चढ़ाता है, लेकिन तू कितना बड़ा भक्त, अपने आप को चढ़ा दिया। देखिए, भोले बाबा ने ये नहीं सोचा कि चोरी करने के लिए उनके ऊपर चढ़ा है। भोले बाबा ने सोचा कोई दूध चढ़ाता है, फल चढ़ाता है, लेकिन तू बहुत बड़ा। यी बाङ्गा रेखाहरूलाई सिधा गर्नु छ भने चाहिँ भगवानको भजनमा यसरी ताली बजाउनु, सबै बाङ्गा जति सिधा हुनु। सबैले दुई हात उठाएर बोलो उमापति महादेव की।
बजा के मेरा मन हर लिया।
डमरू बजा के मेरा मन हर लिया।
हाय तूने डमरू बजा के मेरा मन हर लिया।
तूने डमरू बजा के मेरा मन हर लिया।
उमापति महादेव की। श्री राधे। माथे पे जटा है, जटे में गंगा है।
माथे पे जटा है, जटे में गंगा है।
सब गाइए। अरे माथे पे जटा है, जटे में गंगा है।
माथे पे जटा है, जटे में गंगा है।
हाँ, माथे पे जटा है, जटे में गंगा है। भक्तों के मेले हैं, मस्ती के रेले हैं, ऐसे में भोला तू है कहाँ पर? शिव जोगिया, शिव जोगिया गौरी के पिया,
शिव जोगिया गौरी के पिया,
तूने डमरू बजा के मेरा मन हर लिया।
डमरू बजा के मेरा मन हर लिया।
तूने डमरू बजा के मेरा मन हर लिया।
तूने डमरू बजा के मेरा मन हर लिया।
सब दोनों हाथ उठा करके हर हर महादेव। कांधे पे झोला है, झोले में गोला है।
कांधे पे झोला है, झोले में गोला है।
गोला भनेको के हो? भाङ। कतिजनाले भाङ खान्छन् नि, नखानु न हो, नखानु। के को नखानु? म शिवजीको भक्त भन्दै खान्छन्। अरे शिवजीले भाङ खानुभयो, शिवजीले त विष पनि पिउनु भएको थियो। लु विष पिउ त भन्दाखेरि कहाँ भाग्छन् भाग्छन् फेरि। हेर्नुहोस् त महाराज, आफ्नो स्वादको लागि भगवान सामर्थ्यवान हुन्, उहाँहरूलाई बदनाम गर्नु हामीले हुँदैन। कांधे पे झोला है, झोले में भंगिया है।
कांधे पे झोला है, झोले में भगिया है।
हाँ, कांधे पे झोला है, झोले में गोला है। हमको ना ठुकराओ, दर से ना ठुकराओ, ऐसे में भोले तू है कहाँ पर? शिव जोगिया, शिव जोगिया गौरी के पिया।
शिव जोगिया गौरी के पिया,
सबैले गाउनुहोस् दुई हात उठाएर। शिव जोगिया गौरी के पिया,
शिव जोगिया गौरी के पिया,
तूने डमरू बजा के मेरा मन हर लिया।
डमरू बजा के मेरा मन हर लिया।
ओ तूने डमरू बजा के मेरा मन हर लिया।
डमरू बजा के मेरा मन हर लिया।
तूने डमरू बजा के मेरा मन हर लिया।
तूने डमरू बजा के मेरा मन हर लिया।
सबैले भन्नुहोस् राधे राधे।
राधे राधे
सबैले दुई हात उठाएर
राधे राधे।
महाराज, त्यही कारणले भनिएको छ, जो सोवत यो कथा सुनाउनुहोस् भनेर प्रश्न गर्दाखेरि श्री सूतजी महाराजले वर्णन गर्न थाल्नुहुन्छ कि हे ऋषिमुनि हो, भगवानको 24 अवतार, 24 अवतारमा जो 17 नम्बरको जो अवतार छ त्यसलाई भनिन्छ महर्षि वेदव्यासजी महाराज। एक दिन सरस्वती नदीको किनारमा, बद्रीनाथ कोही जानुभएको छ? छैन होला है, कोही छ बद्रीनाथ जानु? उहाँ हात उठ्यो एउटा, दुईटा हात उठ्यो, दुईटा। सबैले भन्नुहोस् राधे राधे। आदरणीय भक्तवृन्द, जेबमा पैसा हुँदा तन पावा सुर दुर्लभ सद ग्रन्थन गावा, बड़े
बड़े भाग मानुष तन पावा, सुर दुर्लभ सदग्रंथ न गावा।
मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजीर बिहारी।
मंगल भवन अमंगल हरि, द्रवहु सुदशरथ अजिर बिहारी।
बडे भाग मानुष तन पावा, भाग्यले मात्रै मानवको तन पाइन्छ। 84 लाख योनिहरूमा अन्तिम योनिको नाम हो मानवको तन। यो तनलाई पाएर पनि मान्छेहरू म मेरो कमाउन धन घुम्नु हर तरफ बिजी, दुखी भएर टेन्सनमा बसिराख्नु भएको थियो। घडी घडी में आयु घटती जो अंजलि का पानी है। कथाबाट गएर तपाईँहरू हातमा यसो पानी लिनुहोस्, पानी ठ्याक्कै नफ्याँक्ने, एक बुन्द पनि। तर तपाईँले आफै हेर्नुहुन्छ 2-4 मिनट पछि त्यो पानी आफै सकियो। ट्राई गरेर हेर्नु होला आजै कथाबाट गएर यसो गरेर हेर्नुहोस् त, पानी आफै।
प्यारी तू भी सदा यही बोल, जय जय राधा रमन हरि बोल।
नानक बोल गोविन्द बोल राधा,
राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमन हरि बोल।
बोलो कृष्ण कन्हैया लाल की।
जय हो।
सबैले भन्नुहोस् राधे राधे।
राधे राधे।
हे वेदव्यासजी, पहिलो जन्मको पूर्व जन्मको मेरो कथा सुन। पूर्व जन्ममा म एकजना दासीको छोरा थिएँ। दासी भनेको के हो? कसैको घरमा काम गर्ने, होइन? दासीको छोरा, मेरो नाम थियो रामदास। मेरी आमा एकजना सेठजीको घरमा काम गर्नुहुन्थ्यो। सेठजी पनि सेठजी थिए, राम्रो थिए। कतिजना नामका मात्रै सेठ हुन्छ नि, आफ्नो लागि मात्रै सेठ हुन्छ नि, होइन? आफ्नो अनि आफ्नो नानीहरूको लागि सेठ, तर कसैको दुःख सुखमा काम आउँदैन। त्यो के को सेठ? नामको मात्रै हो। तर हाम्रो सेठजी चाहिँ भगवानका भक्त पनि थिए, सबैको सेवा पनि गर्थे। यस्तो सेठजीको घरमा मेरी आमा काम गर्नुहुन्थ्यो। एक दिन सेठजीको घरमा महात्माहरूको आगमन भयो, साधु सन्तहरूको आगमन भयो। आमाले बोलाउनु भयो, नानी भात खान आऊ। आमा तपाईँ खानु कि म अहिले माला जाप गर्दैछु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। दर्शन भयो। बोलो कृष्ण कन्हैया लाल की। सुन्दर दर्शन। मोर मुकुट कटिका छनी उर वैजयन्ती माल, या छवि मोरा मन बसो सदा बिहारी लाल। सुन्दर भगवानको दर्शन गर्दै थिएँ, मोर मुकुट बंसी पीताम्बर। त्यतिखेर नै भगवानजी अन्तर्ध्यान हुनुभयो। अरे कति राम्रो दर्शन, अचानक कहाँ अन्तर्ध्यान हुनुभयो? आफ्नो आसन ठिक गरे मैले, माला ठिक गरे, सबै थोक ठिक गरे, तर दोबारा दर्शन भएन। आकाशवाणी भयो, अहिले तिमी काँचो छौ, पाकेपछि फेरि दर्शन पाउँछौ। मैले आकाशवाणीलाई भने, जब म काँचो थिएँ भने दर्शन दिएर भागेको किन? पाकेपछि मजाले दर्शन दिँदा भइहाल्थ्यो नि। भन्दाखेरि आकाशवाणीले भने, तिमीलाई मैले मेरो नामको चटनी चखाइदिएँ, अब कहिले पनि बिर्सिन सक्दिनौ। नभए त बिर्सिहाल्छ नि। जस्तै तपाईँहरूको नानीहरू जब 1-2 वर्षको हुन्छ नि, याद गर्नुभएको होला माताहरूले, हाम्रो भाइहरूले पनि। महापुराण की, भागवत महापुराण की
जय हो, जय हो।
ऋषि मुनिहरूले प्रश्न गरे, हे गुरुदेव, सबसे पहिला कसले सुनौ भन्दाखेरि सुखदेवजी महाराजले महर्षि वेदव्यासबाट सुन्नुभयो। अनि सुखदेवजीले सबभन्दा पहिला राजा परीक्षितलाई सुनाउनु भयो। अरे बाप रे बाप, राजा परीक्षित भनेको देशको राजा, उहाँले समय कसरी पाउनुभयो, टाइम कसरी पाउनुभयो सुन्ने भन्दाखेरि प्रसङ्ग सुनाउन थाल्नुभयो। बहुत पुरानो कुरा हो। महाभारतको जब युद्धको फैसला भयो त्यतिखेर युद्धमा जित हुन्छ। कौरव अनि पाण्डवहरूको युद्धमा जित कसको भयो भन्नुहोस् त? हांजी, पाण्डव। पाण्डव 5 जना मात्रै थिए, कौरव 100 जना थिए र पनि हारे। पाण्डव 5 जना मात्रै भएर पनि जित। जाको राखे साइया मार न सकही कोई, जाको राखे साइया मार न सकही कोई। बालन बाका कर सके जो जग बैरी होय, बालन बाका कर सके जो जग बैरी होय। जाको राखे साइया मार न सकही कोई। मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु हो। छोडिदिनुहोस्। एक नम्बर त यी ब्राह्मण हुन्, अर्को तपाईँको गुरुको पुत्र हुन्, त्यही कारणले छोडिदिनुहोस्। किन भन्दाखेरि स्त्रीको जीवन, माता दिदी बहिनीहरूको जीवन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि बचपन आमा पिताको साथमा, हैन, जवानी पतिको साथमा, बुढापा पुत्रको साथमा। अब पति छैनन् युद्धको मैदानमा, मारे। अब छोरालाई पनि तपाईँले मारिदिनु भयो, त्यो आमालाई कति कष्ट हुन्छ त्यो मलाई थाहा छ, त्यही कारणले छोडिदिनुहोस्। जब सबैले छोडिदिनु भन्न थाले, कसैले मारिदिनु भन्न थाले, कुरो मिलेन है। परिवारलाई कष्टमा हाल्ने त्यो फाइदा कस्तो चाहिँ फाइदा हो त? त्यही कारणले यी फाइदाहरू पनि आफ्नो लागि पनि घर परिवारको लागि पनि नोक्सान दिने फाइदा हुन्। अर्को हिंसामा तिम्रो बास होस्। हिंसा भनेको कतिजनालाई तपाईँले देख्नुहुन्छ होला, मेरो काम बन्ने होस्, अर्काको जीवन बर्बाद होस् केही मतलब छैन, तर मेरो फाइदा हुनु पर्यो। सबैले भन्नुहोस् राधे राधे। त्यसमा कलियुगको बास। अनि चोरीमा कलियुगको बास होस्। कलियुगले भनेछन्, महाराज दिन त दिनुभयो, सबै नराम्रो नराम्रो, गतिलो केही दिनुहोस् न, लु त सुनमा तिम्रो बास होस्। अरे बाप रे बाप, सुन जो तपाईँ हामी लाउँछौँ है, कानमा लाउँछौँ, हातमा लाउँछौँ, घाँटीमा लाउँछौँ, पाउमा लाउँछौँ, अनेक प्रकारले नाकमा लाउँछौँ, सुनमा कलियुग। तर गीताजीमा श्री कृष्णजीले भन्नुभएको छ नि, धातुनाम अस्मि कञ्चनम, धातुहरूमा सुन चाहिँ मेरो रूप हो। कृष्णजीले भनेको छ सुन कृष्णको रूप हो। कृष्णको रूप हो भने कलियुग कसरी? जुन सुन चाहिँ महाराज चोरी गरेर लिएर आएको छ, बाटोमा भेटेर लिएर आएको छ, त्यसमा चाहिँ कलियुगको वास हुन्छ। आदरणीय भक्तवृन्द, आमा बुवा दाजुभाइ दिदीबहिनी हो, बाटोमा कोही बेला हिँड्दाखेरि यसो तपाईँले पैसा देख्नुभयो अरे, अब यो मन त लोभी हुन्छ नि होइन, पैसा देखो लोभ उठ्यो, कोही बात छैन, त्यहाँ नउठाउनु र पनि, तर सुन चाहिँ देख्नुभयो भने पनि फनक्क फर्किहाल्नुहोस् है। हेर्दा पनि नहेर्नुहोस्, जसले अर्काको सुन उठाउँछ 7 पिँढीसम्म त्यसको त्यसले भोग्नुपर्छ अरे। सुन चाहिँ देखिहाल्नु भयो भने पनि नहेर्नुहोस्। सबैले भन्नुहोस् राधे राधे। अब यो सुनको मुकुट जो राजा परीक्षितले लगाएको थियो कसको थियो? जरासन्धको। मौका दिएको कलियुग बसिहाल्यो। हेर्नुहोस्, त्यतिखेर नै शिकार खेल्ने इच्छा भएछ। छेउमा मरेको साँप सर्प रहेछ, त्यो मरेको सर्पलाई उठाएर घाँटीमा माला जस्तो लगाइदिए, रिसले गाली दिँदै राजा परीक्षित गए। सम्यक नामको महात्माको शिष्य जसको नाम थियो श्रृङ्गी, श्रृङ्गीले आएर यसो हेरेको, मेरो गुरुजीको गलामा मरेको सर्प, जसले पनि गुरुजीको गलामा मरेको सर्प हाले आजको सप्तम दिवस यही साँप जिन्दा भएर टोकेर उसको मृत्यु हुनेछ भन्ने श्राप दिए। सबैले भन्नुहोस् राधे राधे। गुरुजीको जब ध्यान टुटो, यसो हेरेको शिष्यहरू रोइरहेका छन्, के भयो? हे गुरुदेव, तपाईँको घाँटीमा कसैले मरेको सर्पको माला लगाइदिएको रहेछ, हामीले त श्राप दियौँ। ध्यान लगाएको त राजा परीक्षितबाट गल्ती भएछ, जाओ कमसेकम खबर त दिया उसलाई। गएर खबर दिए। खबर दिने बित्तिकै महाराज बैरागी आइ त हाल्यो। तपाईँले नयाँ मकान बनाउनु भयो, यसो टाउको दुखो डाक्टरकोमा गएको, बस अब एक महिना मात्रै छ है समय पुरा, अब त नयाँ मकानमा बस्ने इच्छा हुन्छ? हुन्छ कि हुँदैन? ध्यान अर्कैतिर गयो कि गएन? नयाँ गाडी किन्नुभयो, अब 15 दिनमा कहानी खतम छ है तेरो भनेर डाक्टरले भन्छ, अब त नयाँ गाडीमा घुम्ने इच्छा हुन्छ? राजा परीक्षितलाई पनि सब मोह भङ्ग।